दर्जनौं बेपत्ता छन् भन्ने कुराहरू समाचार पनि आइ नै रहेका छन्। चेक बाउन्समा हिजो केन्द्रीय ब्याङ्कले एउटा नयाँ सर्कुलर जारी गरेको छ। चेक बाउन्स कसुरमा केन्द्रीय ब्याङ्क उदार बनेको छ। अब धारकलाई दिने रकम सुनिश्चित गरे काल सूचीबाट हट्ने भनेर, म तिमीलाई पैसा तिर्छु अहिले त्यो फिर्ता ल्याऊ भनेर सहमति गर्यो भने चाहिँ काल सूचीबाट हट्ने भन्ने कुरा आएको छ। यो भएपछि व्यापारीलाई अलि सहज हुने भयो अस्ति अस्तिको भन्दा। अब आलमको फैसलाको कुरा चर्चा छ। आलमको फैसला विरुद्ध सर्वोच्च जाने महान्यायाधिवक्ताको निर्णय भन्ने कुरा आएको छ। अब यही निर्णयपछि काङ्ग्रेस एमाले दरार आउला कि भन्ने डर जनतालाई लागिरहेछ। त्यो पनि अनलाइन खबरमै थियो समाचार। अर्को खबरतिर लागू। लघुवित्तले ब्याङ्कको औसत आधार दरमा 9% बिन्दु थप गरी ब्याजदर कायम गर्नुपर्ने भन्ने चर्चा हिजो अति चर्चा भएको समाचार हो। यो लघुवित्त वित्तीय संस्थाले आगामी आर्थिक वर्षदेखिको कर्जाको ब्याजदर निर्धारण गर्दा वाणिज्य ब्याङ्कको औसत आधार दरलाई मुख्य आधार मान्नुपर्ने भएको छ। लघुवित्तले वाणिज्य ब्याङ्कको औसत आधार दरमा 9% बिन्दु थप गरेर ब्याज कायम गर्नुपर्ने भएको हो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार लघुवित्तहरूलाई हालसम्म प्रभाव भएको तथा कर्जाको बक्यौता ब्याजमा 15% नै लिनुपर्नेछ। तर नयाँ कर्जा दिँदा आधार दरमा प्लस 3% प्रिमियम अर्थात् वाणिज्य ब्याङ्कहरूको पछिल्लो महिनाको औसत आधार दरमा 9% बिन्दु जोडेर कायम गर्न पाउने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। केन्द्रीय ब्याङ्कका अनुसार लघुवित्त वित्तीय संस्थाहरूले आगामी साउन 1 गते भन्दा अगाडि प्रवाह गरेको तथा हाल बक्यौता रहेको कर्जाको हकमा आफ्ना ग्राहकसँग लिने ब्याजदर अधिकतम 15% सम्म निर्धारण गर्न सक्नेछन्। तर नयाँ आर्थिक वर्ष सुरु भएपछि प्रवाह हुने कर्जामा आधार दरसँग आबद्ध गरी तय गर्नुपर्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। लघुवित्त वित्तीय संस्थाहरूले आफ्ना ग्राहकसँग कर्जामा लिने ब्याजदर आफ्नो आधार दरमा बढीमा 3% बिन्दुभन्दा थप गरी त्रैमास रूपमा निर्धारण गर्नुपर्नेछ। ब्याजदर निर्धारण गर्दा लघुवित्त वित्तीय संस्थाहरूले आफ्नो पछिल्लो 3 महिनाको औसत आधार दर प्रकाशन गरी त्यसमा प्रिमियम थप गरी निर्धारण गर्नुपर्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। तर लघुवित्त वित्तीय संस्थाले आफ्ना ग्राहकहरूसँग कर्जामा लिने ब्याजदर निर्धारण गर्दा केन्द्रीय ब्याङ्कबाट प्रकाशित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा उल्लेख भए बमोजिम वाणिज्य ब्याङ्कहरूको पछिल्लो मासिक औसत आधार दरमा 9% बिन्दु थप गर्दा हुन आउने दरभन्दा बढी हुने गरी कर्जा प्रवाह गर्न भने र निर्धारण गर्न भने पाइने छैन। ल, 9मा अहिले 6 मान्यो भने 9 र 6 15, 15.09 भन्दा माथि लान पाइएन। उहाँ बिहान बिहानै 15 मिनट काकाले बुम बुम भन्दैछन्। खाता सेयर भएपछि भन्ने भनेको बुम बुमै हो, सबैलाई थाहा छ। गाह्रो छ। अब एमआरपी नराख्ने दुई उद्योगलाई 2.25 लाख जरिवाना। कुमार दाहालले, यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भनौँ कि कुमार दाहालले भनौँ, जे हो ठोक्या ठोकै छन्। अब गएर अब आटामा नि एमआरपी खोइ, मैदामा नि एमआरपी खोइ, पार्ट्समा नि एमआरपी खोइ भनेर गएपछि ठोके। मन्दिया बेला व्यवसायलाई गलगाँड यो वाणिज्य विभाग भएको छ। अर्थ समितिमा सेयर बजारबारे छलफल भएको छ हिजो र कस कसले के के भने भन्ने जान्न चाहनुहुन्छ भने यो सबै बेलिपसार लगाएको छ अनलाइन खबरले। अब ज्ञानेन्द्र बहादुर कार्की र वर्तमान पुलले पुँजी बजार सुधार र नेप्सेको पुनर्संरचना, पारदर्शिता र निजी क्षेत्रको सहभागिता आवश्यक रहेको बताउँछन्। अरूतिर पनि छन् यी विषयमा अरू थप समाचार। अझ विद्युत बोर्डका अध्यक्षलाई अगाडि राखेर तपाईँलाई चाहिँ के को कनकन हो लाइसेन्स दिन भनेर सोधेर छन्। यो समाचार छन्, पढौँला अहिले। ब्याङ्क र व्यवसाय छुटाउने विषयमा गृह कार्य भइरहेको छ। ऐन बन्यो, संशोधन आयो, संसद सचिवालयमा गयो, अनि समितिमा पठायो, समितिमा गएर गृह कार्य गरेको छु भनेर राष्ट्र सचिव घिमिरेले भनेछन्। थुक्क नेपालको कानुन दैवले जानुन्, यस्तो ताल हुन्छ। त्यहाँ गएर अब संशोधन गर्छु भन्छन् सरकार। के हरि, पहिले यो मान्छे नतर्साएको भए त 170मा ब्याङ्क बेच्थे, तैपनि किन्न पाइयो भनेर भन्नु परेको छ। सेयर बजार 4 महिना यतैको उच्च, ब्याङ्कमा आकर्षण। हिजोको सबैभन्दा चर्चित समाचारको शीर्षक र खुसी भएको लगानीकर्ताको शीर्षक यो हो। तर हाइड्रो पावर बोक्ने मान्छे त ऐया ऐया भावलान्। बिहिबार सेयर बजार करिब 4 महिना यताकै उच्च अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसर झन्डै 26 अङ्कले बढेसँगै 2731 अङ्कमा बजार कायम भएको छ। यो अङ्क 28 फागुन यताकै उच्च हो। सो दिन 2736 अङ्क रहेको बजार त्यस यता 2730 भन्दा तल रहँदै आएको थियो। आज सेयर बजारमा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 7 अर्ब 45 करोड कारोबार भएकोमा आज 9 अर्ब 68 करोड कारोबार भएको छ। 161 कम्पनीको मूल्य बढ्यो भने 87को घटेको छ। बिहिबार पनि वाणिज्य ब्याङ्कहरूको सेयरमा आकर्षण देखिएको छ। नेप्से झन्डै 1%ले बढ्दा सो समूह सबैभन्दा धेरै 3.02%ले बढेको छ। विकास ब्याङ्क 1.21, फाइनान्स 0.51, होटल तथा पर्यटन 0.14, लगानी 0.35, जीवन बिमा 0.19, उत्पादन तथा प्रशोधन 0.45, माइक्रो फाइनान्स 1.46, निर्जीवन बिमा 0.27, अन्य 0.17%ले बढेका छन्। व्यापार 0.53 तथा हाइड्रो पावर 0.22%ले भने घटेका छन्। माइखोला हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 8.15%ले बढेको छ। मान्डु हाइड्रो पावरको 6.76, समयता घरेलु लघुवित्तको 6.57, भगवती हाइड्रो पावरको 6.52, सानीमा ब्याङ्कको 4.80% मूल्य बढ्यो। ल, आमा पछि सानीमा ढिँडो छोडेर भात भन्थे, 50,000 किताब बोकेर आमा पछि सानीमा भनेर हुन्छ भनेर सोद्धाखेरि ब्लक हान्छन्। अब प्रतिशतका आधारमा हिजो धेरै कारोबार भएका वाणिज्य ब्याङ्कहरूमा सानीमा ब्याङ्क पछि एसबिआई ब्याङ्क पनि पछि पछि छ, लक्ष्मी सनराइज ब्याङ्क छँदैछ, Siddhartha bank, prime commercial bank, Nepal investment mega bank, Machhapuchhre bank, global IME bank तथा कृषि विकास ब्याङ्क। ओहो, बाघ जब जङ्गलबाट सहरतिर छिर्छ त्यसपछि सब मान्छे पुरा बजार खाली भने जस्तो हिजो पुरै Sanima, SBI, Laxmi Sunrise, Siddhartha, prime, Nepal investment mega, Machhapuchhre, global IME, Krishi Vikas, खोइ कहाँ गयो अस्ति अस्ति कति ए नारायण भन्ने कम्पनी छैन त हौ, कहाँ गयो? ल यिनीहरूको सबैभन्दा धेरै बढेको छ भन्ने कुरा आयो। कर्पोरेट डेभलपमेन्ट, राप्ती हाइड्रोको मूल्य, सिन्धुको ब्याङ्कको मूल्य घटेको छ भन्ने कुरा आएको छ। यस्तै 5 company NRN, Butwal power, Sanima bank, Saptakoshi Vikas bank, CDB holdings र म्याचिङ गरी गरी भोल्युम म्यानिपुलेट क्या गरेका छन् जनताहरू। पल्ला गरा नरे, पल्ला गरा सरे, तल्ला घरका दाई फक्लकै मरे भनेर म्याचिङ गरेर भोल्युम ल्याउनु परेको छ, गाह्रो छ के गर्ने। अब नेपाल अनलाइन खबर यति नै गरेर विशालतिर लागौँ। सरकार अदालत सबैले गाँठो फुकाइसके, अध्ययनहरूले पनि चाहिन्छ भनेर भनिसके, नयाँ स्टक एक्सचेन्जको लाइसेन्स रोकिन्न भनेर सेवन अध्यक्ष सन्तोष नारायण श्रेष्ठले भन्नुभएको छ हिजो संसदीय समितिमा। लु यो कुरो विशालले लेखेको छ। मौद्रिक नीतिको अन्तिम तयारी पुरा भएको छ, शुक्रबार सार्वजनिक हुने सम्भावना बढी छ भनेर विशालले लेखेको छ। सम्भावना। कर्जाको ब्याजदर तोक्दा लघुवित्तले गर्ने छलसाममाथि थप कडाई भएको छ। ब्याङ्कले चाहिँ अब फिक्स दर तोक्न पनि तोक्न सक्ने भन्ने कुरा आयो। कि त ब्याङ्कको एभरेजभन्दा 9% भन्दा माथि जान पाइएन, कि चाहिँ 15 भन्दा माथि जान पाइएन, अनि बढी खायो भने 3 भन्दा बढी खान पाइएन। एउटा कोठाभित्र थुनिया छ, झ्याल ढोका लगाएको छ, एउटा एसी चाहिँ लगाइदिएको छ, जुन दिनसम्म बत्ती हुन्छ चिसो हावा खाएको छ, बत्ती नभए दिन ऐया ऐया भएको छ भन्ने त होला नि है। ल कुरो ठिक छ। इचुमोकु क्लाउड, ल यता पानी पारेछन्, ल हेर्नुहोस्, इचुमोकु क्लाउडमा बुलिस बन्दै बजार अप ट्रेन्डको सङ्केत भनेर ठ्याक्कै जहाँनिर त्यो घाँटी बनेको थियो क्लाउड, ठुल्ठुलो क्लाउडहरू एकदमै साँगुरो भएर त्यही घाँटीबाट बजारले मर्निङ स्टार प्याटर्न बनाएर ब्रेकआउट गरेको देखाइएको छ। भोल्युम पनि झ्याप्पै हिजो 20 दिने एभरेजभन्दा माथि आएको छ। क्लाउडभन्दा माथि ब्रेकआउट गर्दा पनि बुलिस क्यान्डल र त्यसपछि पनि बुलिस क्यान्डल देखिएको छ। इचिमोकु क्लाउडमा अन्तर्गत आज हिजो नेप्सेमा चार्टमा बुलिस क्रसओभर पनि बनिसकेको छ। हालको बजारमा डेली बेसमा इचिमोकु क्लाउडमा बेसलाइनलाई कन्भर्जन लाइनले तलबाट काटेको देखिन्छ। यससँगै बजारमा इचिमोकु क्लाउडमा बजार बुलिस क्रसओभर बनेको देखिएको छ। इचिमोकु क्लाउड इन्डिकेटर सन् 1968 एक जापानिज नागरिकले प्रतिपादन गरेका थिए। यो प्रतिपादनसँगै इन्डिकेटर त्यहाँ स्थित एउटा टोकियो न्युज पेपरमा पनि प्रकाशित भएको थियो। 4 वर्ष भइसक्यो यही पढेको, 5 वर्ष। ल अन्य इन्डिकेटर पनि यसैसँगै रेखाहरू र क्यान्डलस्टिक गति चार्टलाई हेरेर विश्लेषण गरिएको छ भन्ने कुरो छँदैछ। कारोबार र भोल्युमबाट निहाल्दा पनि बजारले 20 दिन औसत कारोबारभन्दा माथि लागेको देखिन्छ। आगामी दिनमा बजारले औसत कारोबारभन्दा माथि कारोबार भएको खण्डमा बजार थप मजबुत रहेको मानिन्छ। सेयर बजारमा लगानी गर्नु पूर्ण जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन होइन। ल ठिक छ। डकुमेन्टमा देखियो अर्थतन्त्रको तस्बिरमा सुधारको सङ्केत। पढाइ पढाइ छु भने भने छु, अब सेयर बेचेर हिँड्छन् जुवाडेहरू, अर्काको उधार खान्छन्, त्यसपछि पोल्छ फत फत फतत्त पोलेर सुनिन्छ। गाह्रो, माफ गर्नु होला। हिजो सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकरको हेरौँ है रमिता के के भएको छ। नासा ल आफ्नो दबदबा कायम गरेछ, झन्डै 80को खरिदमा 82को बिक्री। जे भए नि एनआरएन म्याचिङ गरेर पनि भोल्युम ल्याएको छ। एनआरएन हटायो भने त 10 नम्बरमा पर्छ। सनी सेक्युरिटिज हेऱ्यो भने 38को खरिदमा 67को बिक्री, 22 रेसियो राम्रो छ। भिजन 33को खरिदमा 39को बिक्री, अझै हिसाब मिलिसकेको छैन भिजनमा। पैसा तिर्छौ कि के हो सेयर बेच्थ्यौँ भनेर फोन गरेपछि के गर्नु गाह्रो छ। अनलाइन 35को खरिदमा 30को बिक्री, इम्पेरियल 29को खरिदमा 34को बिक्री। इम्पेरियल भनेको नि त यो ए ढलान ब्रोकर, यिनलाई पनि अझै सेयर खाता हाल्ने छैनन्, खाता हाल्दै सेल ठोक्दिएर माथि किने सेयर गाह्रो। जेठा किने सेयर असरमा बेच्नु परेको छ, त्यो पनि 100 रुपियाँ तल। डाइनामिक मनी म्यानेजर 26को खरिदमा 26को बिक्री बराबरै छ। एबिसी 23को खरिदमा 22को बिक्री, 22 रेसियो राम्रो छ। त्रिशक्ति 22को खरिदमा 21को बिक्री, यता पनि राम्रो छ। श्रीकृष्ण 20को खरिदमा 21को बिक्री, खास ठिक ठिकै छ, त्यति नराम्रो छैन, 22 रेसियो उस्तै छ। आर्यतारा इन्भेस्टमेन्ट 21को खरिदमा 19को बिक्री, ल ठिक छ। जेठा हाइड्रो किनाएर म माथि लान्छु, जान्छ माथि किन्नुहोस् भनेर 650 700तिर किनाएर ल्याएर 550तिर बेचाएपछि के हुन्छ हालत? त्यो पनि एक महिनासम्म खाता सेयर नै हालिदिएर त्यही पनि उधारो खोइ जान्छन्, हजुर नमस्कार हजुर, है हजुर हुन्छ भन्दै जान्छन्। अब के गर्नु गाह्रो, त्यस्ताको सँग छोड्नु नि हो। 192वटा ब्रोकर छन्, जहाँ गयो नि हुन्छ, त्यहीँ नमस्कार गर्दा किन जानु। सेवन अध्यक्षको पुनः चुनौती, आइपिओ स्वीकृति गर्दा कमिसन मागेको प्रमाण दिनुहोस्, एक सेकेन्ड पनि म पदमा बस्दिनँ भने यिनले लिने होइनन्, बिचौलियाले लिने होला नि, त्यति भन्न त पाइयो। ल आजको लागि 20 साल यति।
ल खानीखोला हाइड्रो पावरको सेयर मूल्य समायोजन भएर छ। अब कतिमा खुल्छ कारोबार भन्ने कुरो छ। यो फेरि माथि खानीखोला लेख्छ, तल फेरि जोशी लेख्छ। यो पत्रकार पनि के भयो, एउटै मान्छे चलायो भनेर कि कम्पनी उस्तै छन् भनेर होला। Adjusted price of Khanikhola hydro power limited KKHC is rupees 264 रुपियाँ 56 पैसा per 100% right share on previous closing price of 429 रुपियाँ 11 पैसा। अब खानीखोलालाई राइट दिने सेवन अरूले 90 रुपियाँ नेटवर्कभन्दा माथि खोज्छ। ये हरि देश कानुन यिनै सन्तोष नारायणले जानुन्। सेयर बजारको सकारात्मक लय अझै कायमै छ। ब्याङ्किङ समूहमा देखियो आकर्षण। लामो समयदेखि थलिएर बसेको सेक्टरमा बल्ल लगानीकर्ताको आकर्षण देखियो। बाघहरू जब निस्किन्छन् स्यालहरू फुत्त भाग्छन् भन्दै हिजो ठ्याक्कै कारोबार हेऱ्यो भने त्यस्तै देखियो। सुनचाँदी व्यवसायीले गरे सरकारसँग सहमति, शुक्रबारदेखि पसल खोल्ने। के सहमति गरेछन् कुन्नी? सहमति भएका बुँदाहरू। सुनचाँदी व्यवसाय रत्न आभूषण व्यवसायहरूले सहज हुने गरी नजिकको व्यापारिक केन्द्रबाट सुन आयात गर्न र वाणिज्य ब्याङ्कहरूबाट सुन उपलब्ध हुने गरी सुन आयात तथा बिक्री वितरण गर्न कार्यविधि 2068लाई प्रभावकारी अनुसार कार्यान्वयन गर्ने आवश्यकता अनुसार संशोधन गर्ने भन्ने कुरा आएछ। सुनचाँदीको बिक्री वितरणमा देखिएको तहका सन्दर्भमा स्पष्ट हुने व्यवस्था मिलाइने। खोइ त विलासिता कर कहाँ गयो? विलासिताको परिभाषाभित्र राखिएको सुन तथा गरगहनाको सन्दर्भमा आवश्यक अध्ययन गरी पुनरावलोकन समिति गठन गर्ने। चिसो पानीले नुहाए अनि केला आन्दोलन गर्नु, चिसो पानीले नुहाउनुलाई ल अध्ययन गर्ने भन्ने कुरा सहमति गरेछन्। तपाईँहरूले हिजो अनुभव गर्नुभयो होला नि, यो बेलुका बेलुका पानी पऱ्यो दिनभरि टन्डलापुर घाम लाग्ने। मलाई पनि मनमा लागिरहेको थियो राति पानी पर्ने, बिहान बसी छङ्ग उज्यालो हुने, घाम पनि लाग्ने, बडो कस्तो मिलाएर यो किसानहरूलाई पनि दिनभरि काम गर्न दिने, जागिर खानलाई पनि दिनभरि आनन्दले अफिस जान दिने, बेलुका पानी पर्ने घर आइसकेपछि यो किन रहेछ भन्ने यदि जान्न चाहनुहुन्छ भने चाहिँ सधैँ जस्तो राति मात्रै किन पानी पर्छ भन्ने विषयमा अक्षर काका सेतो पार्टीमा लेख्नु भएको छ। यो पढ्दा घाटा हुँदैन। के कारणले गर्दा यस्तो अवस्था हुन्छ यो र राति पानी के कारणले पर्छ, दिउँसो किन घाम लागेको छ भन्ने कुराहरू उहाँले लेख्नु भएको छ। मलाई अहिले एमालेको नेता पनि भन्न मिल्छ, पूर्व उपाध्यक्ष भने पनि हुन्छ, पार्टीको लेबी तिरेको सदस्य भने पनि हुन्छ, भोलिको दिन त अध्यक्षमै लड्ने म हो भनेर विद्यादेवी भण्डारीले भनिन्छन्। मलाई पूर्व राष्ट्रपति भन्दा एमालेको नेता भन्दा मलाई खुसी लाग्छ भन्ने कुरा आएछ। यो खबर रातो पार्टीमा उल्लेख छ। लघुवित्तमा ब्याज दरको सीमा हट्यो, आधार दरमा 3% प्रिमियम जोड्न पाउने। यो समाचार नभएका पत्रिका छैनन्, सबैतिर छन्। जति पढौ उति सियाले घोकेर हो जस्तो होला, फेरि गाह्रो छ। राष्ट्र ब्याङ्कले जारी गरे चेक बाउन्स सम्बन्धी कार्यविधि के छन् व्यवस्था, यो पनि सबै पत्रिकामा छ। अब अलिकति सहजता आएको छ चेक बाउन्स सम्बन्धी मुद्दामा। रसुवा बाढीले 10वटा जलविद्युत आयोजनामा क्षति पुगेको छ भनेर इपानले हिजो कहाँ कहाँ कति कति र के कति रुपियाँ बराबरको क्षति पुगेको छ भन्ने कुराहरू लेखेको छ। बाढी कारण रसुवा 111 मेगावाटको रसुवागढी जलविद्युत, 60 मेगावाटको त्रिशुली 3A, 25 मेगावाटको त्रिशुली जलविद्युत केन्द्र, 22 मेगावाटको चिलिमे, 14 मेगावाटको माथिल्लो मैलुङ र देवीघाट अनि 5 मेगावाटको मैली खोला जलविद्युत आयोजना बन्द भएको छ भन्ने कुरा आएको छ। र एक दुईवटा हाइड्रो पावरले चाहिँ उत्पादन सुरु गरिसके भन्ने कुरा सुनिएको छ। सत्य तथ्य यहाँहरूले हेर्नुहोला। मधेसका बजारमा अवैध व्यापारको कुरा चर्चा छ। अब यो मधेसमा त कुरा गर्ने साध्य छैन, जहाँ तहीँ यो हाट बजार, गोल बजार, त्यसपछि गएर ठेलाको व्यापार, यस्ताले गर्दाखेरि अवैध व्यापार गरे। न्यायपालिकामा राजनीतिक छाया, न्याय परिषदको कमजोरीले न्याय क्षेत्रमा विचलन आएको छ भन्ने कुरा सेतो यो नयाँ पत्रिका दैनिकले एकदमै उल्लेखताका साथ छापेको छ। पछिल्लोपटक न्यायपालिकामा भएको समस्या। अब अस्ति अस्ति यो पूर्वतिर जाने बाटो थियो रोसी खोलातिर, अब यता अहिले रसुवागढीतिर पनि सेम त्यस्तै छ। बाढी प्रभावित रसुवागढीमा 1000जना स्वेच्छाकर्मीहरू परिचालन हुँदै बाटो कतै खोल्दै, कतै ट्र्याक खोल्ने काम, कतै सहजता ल्याउने काम भएको छ भन्ने समाचार पनि नयाँ पत्रिकाले लेखेको छ। अब यो काङ्ग्रेसभित्र बडो अचम्म भएर छ, यो हिजोदेखिबाट बाहिरिएको समाचार खासै त्यति होइन होला फोकस गर्ने भनेर मैले समेटिरहेको अवस्था थिएन, तर आज चाहिँ सबै पत्रिकाले प्राथमिकताका साथ छापेका छन्। अनुशासनको कारवाहीले काङ्ग्रेसमा तरङ्ग, शेखर पक्षले अस्वीकार र प्रतिवाद गर्ने भनेर यो 23-24 जना काङ्ग्रेसका नेताहरूलाई कारवाही गर्ने तयारी गरेपछि सबै सबैजना एक ठाउँ भेला भएछन्। पूर्व न्यायाधीश केसीले पनि रविको पक्षमा गरे हस्ताक्षर भन्ने कुरा नागरिक दैनिक लेखेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले पनि रविको पक्षमा हस्ताक्षर गरेका छन्। पार्टी सभापति लामिछानेको पक्षमा उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको हस्ताक्षर अभियान अन्तर्गत बिहिबार पार्टी कार्यालय वनस्थली पुगेर केसीले हस्ताक्षर गरेका हुन्। केसीले लामिछाने निर्दोष भएको बताउँछन्। निर्दोष मान्छे एक मिनट पनि जेल पर्नुहुन्न, जनताको अदालत पहिलो थियो, अब खालि राज्यको अदालत मात्रै छ। उनले भने न्यायाधीश थिए, अहिले छैन। न्यायाधीश रिटायर्ड भइसकेपछि सामान्य नागरिक हुन्छ, सामान्य नागरिकसँग जुन अधिकार छ रिटायर्ड न्यायाधीशको पनि त्यही अधिकार हुन्छ भनेर उनले हस्ताक्षर गरेका रहेछन्। पूर्व गृहमन्त्री समेत रहेका पार्टी सभापति लामिछाने विरुद्ध राज्यले राजनीतिक प्रतिशोध साधेको दावी राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। रासोपाले त्यस विरुद्ध हस्ताक्षर अभियान चलाइरहेको छ भनेर नागरिक दैनिकले लेखेको छ।
अब कर फर्च्यौट आयोग विरुद्ध विशेष अदालतको फैसलामा गम्भीर कानुनी त्रुटि छ भनेर सर्वोच्चले भनिसकेर फेरि त्यो मुद्दालाई विशेष अदालतमै पहिला फिर्ता पठाएको कुरा अन्नपूर्ण पोस्टले लेखेको छ। छ्याङदी हाइड्रोको हकप्रद भन्ने आज अन्तिम दिन भन्ने समाचार रहेछ। यो हिजोको कि आजको समाचार, जुलाई 11 भनेपछि आजको समाचार हो। छ्याङदी हाइड्रो पावर लिमिटेडको हकप्रदमा आवेदन दिने आज असार 27 गते अन्तिम दिन हो। कम्पनीले जेठ 23 गतेसम्म बिक्री खुल्ला, 23 गतेदेखि बिक्री खुल्ला गरेको हो भनिएको छ। छ्याङदी हाइड्रोको यदि यहाँहरू इलिजिबल हुनुहुन्छ भने भर्नुहोला। स्वस्तिक लघुवित्तको आइपिओ आजदेखि खुलो भन्ने अर्को समाचार छ। स्वस्तिक लघुवित्तले असार 27 गतेदेखि पहिलो चरणको आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले पहिलो चरणमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई सेयर निष्कासन गरेको हो। कम्पनीले उनीहरूलाई 23,100 किता सेयर निष्कासन गर्नेछ। यस निष्कासनमा साउन 9 गतेसम्म आवेदन दिन सकिनेछ। आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 5,000 किताको लागि आवेदन दिन सकिने। सेयर इन्भेस्टमेन्ट निष्कासनको लागि नोबेल इन्भेस्टमेन्ट बिक्री प्रबन्धक रहेको छ भनेर भनिएको छ। पर्ने होइन, तैपनि भरौँ, यस्तै हो। चेक बाउन्स सम्बन्धी कार्यविधि जारी, 5 दिनमै कालो सूचीमा परिने यस्तो छ प्रक्रिया विषयमा यो बिजनेस पार्टनरले पनि लेखेको छ। अब जाउँ क्लिकमान्डुतिर। क्लिकमान्डुको समाचारमा धितो लिलामका लागि घरबाट सिफारिस दिन गएका ब्याङ्कका कर्मचारीलाई वडाध्यक्षले कुटे भनेर जनकपुर धाम उपमहानगरपालिकाको समाचार हो यो। जनकपुर धाम उपमहानगरपालिकाकै वडाध्यक्षले ब्याङ्कका कर्मचारीलाई कुटेपछि ब्याङ्करहरूले सुरक्षाको प्रतियाभूति दिन माग गरेका छन्। धितो लिलामी प्रक्रियाको लागि घरबाट सिफारिसको लागि पुगेको जानकी फाइनेन्सका एक कर्मचारीलाई जनकपुर उपमहानगरपालिकाका वडाध्यक्षले कुटपिट गरेका हुन्। ब्याङ्कका कर्मचारीमाथि कुटपिट गरेर घटना बाहिर नल्याउन धम्की दिएपछि कम्पनीले उक्त घटनालाई सार्वजनिक नगर्ने प्रयास पनि गरेको छ। कर्जा असुलीका लागि जाने कर्मचारीलाई ऋणीहरूले आक्रमण गरेको घटना पछिल्लो केही वर्षदेखि देखिँदै आएको छ। कानुनले दिएको अधिकार प्रयोग गर्दै ब्याङ्क तथा वित्तीय संस्थालाई ऋण नतिर्ने ऋणीको धितो लिलामका लागि स्थानीय तहले घरबाट सिफारिस दिनुपर्ने हुन्छ। धेरै स्थानमा स्थानीय तहले धितो लिलाम कर्जा असुलीमा सहयोग नगरेको गुनासो आएको ब्याङ्कहरूले बताउँदै आएका छन्। घरबाट सिफारिस नदिएर लिलामी प्रक्रिया नै रोकिँदै आएकोमा बुधबार घरबाट सिफारिस दिन गएका एक कर्मचारीलाई जनकपुरमा उपमहानगरपालिकाका वडाध्यक्षले कुटपिट गरेको हो भनेर समस्या आयो। धितो लिलामका लागि घरबाट सिफारिस दिन गएका ब्याङ्कका कर्मचारीलाई वडाध्यक्षले कुटे। वडाध्यक्ष पनि दुर्गा प्रसाईको कार्यकर्ता रजन। अब क्लिकमान्डुको अर्को समाचारमा उदारताको सन्देश दिने मौद्रिक नीति ल्याउँदैछन् गभर्नर पौडेल, शुक्रबार बिहान बोर्ड बैठक भनिएको छ। राष्ट्र ब्याङ्कको बोर्डबाट समीक्षा पारित, यस्तो छ गभर्नरको मुड भनेर। गभर्नरको मुड कस्तो छ भन्ने कुरो त अलिक पछि हेरौँला, धेरै उफ्रिनु जरुरी छैन, जे आउँछ हामीलाई राम्रै आउँछ। लघुवित्तले ब्याज दरको प्रिमियम बढाउन नपाउने, स्थिर ब्याज दर प्रकाशन गर्नुपर्ने। अब लघुवित्तमा हिजो आएको सर्कुलरका समाचारहरू हुन्, आफ्नो शीर्षक मिलाएर राखेका छन्। चेक बाउन्सको निवेदन दिएको 5 दिनमै अब कालो सूचीमा पर्ने भन्ने कुरो चर्चा हिजो कालो सूची सम्बन्धी कार्यविधि संशोधनले गरेको छ। कस्तो अवस्थामा हुन्छ चेक बाउन्स, यस्तो छ राष्ट्र ब्याङ्कको कार्यविधि भन्ने कुराहरू जान्न चाहनुहुन्छ भने पत्रिकाहरू सबैले लेखिदिएको छ। ब्याङ्किङ प्रणालीमा संरचनागत हेरफेर आवश्यक छ, समस्या सारेर सुधार हुँदैन भन्ने व्यक्तिको नाम हो सुनिल पन्त। उहाँ अध्यक्ष नेपाल वित्तीय संस्था सङ्घको हुनुहुन्छ। उहाँले भन्नुभएको छ, निर्देशित कर्जाले केवल अनिवार्य अनुपात पुर्याउने अभ्यासमा सीमित हुनु हुँदैन। यसले वास्तवमै लक्षित क्षेत्र कृषि, साना उद्यम, महिला उद्यमशीलता, नवप्रवर्तनलाई दिगो तरिकाले सशक्त बनाउनु पर्ने हो। त्यो तब मात्रै सम्भव हुन्छ जब संरचना नै बदलिन्छ भनेर ब्याङ्किङ प्रणालीको संरचनागत हेरफेरको आवश्यक छ भन्ने कुरा उहाँले त्यो क्लिक मान्डुमा लेख्नु भएको छ। सानीमा एभरेस्ट, एससिबी बाहेक अरू ब्याङ्कले 10% बनाउन दिन सक्दैन, सके पनि दिँदैनन्। कसले भने यस्तो? यिनलाई लर सिधै राष्ट्र ब्याङ्क गभर्नर बनाउनु पर्ने यो भन्नु चाहिँ कसले? राष्ट्र ब्याङ्कद्वारा चेक अनादर सम्बन्धी एकीकृत निर्देशन संशोधन हिजो चाहिँ बडो अचम्म लाग्यो। आज नीति आउँदैछ, हिजो एकीकृत निर्देशन संशोधन गर्छ राष्ट्र ब्याङ्कले। यो महाप्रसाद भएको भए त यतिको हिजो आएपछि एक महिनाभन्दा अगाडि त्यो आउँदै आउँदैन थियो, अन्तिम 15 गते पनि राति ल्याउँथ्यो त्यो मौद्रिक नीति। तर अहिलेका गभर्नर बडो उदार छन्, ए गर्ने काम गरिदिइहाल्छ तुरुन्तै, यो रोक्नै हुन्न भन्ने खाले। सोच चाहिँ सङ्कीर्ण छैन, सबभन्दा खुसीको कुरो यही हो। सङ्कीर्ण सोच भनेको कम्युनिस्टहरूको हुन्छ, त्यो देखिएको छ। अब नो मोर कम्युनिस्ट अन राष्ट्र ब्याङ्क अरू नियामक निकाय। लघुवित्त संस्थाको चर्को ब्याजदर नियन्त्रण गर्ने राष्ट्र ब्याङ्कको निर्णय, यो हिजोको सर्कुलर पछिको समाचार हो यो। ब्याङ्क र व्यवसाय छुट्याउने भए 3 वर्ष अनिवार्य कुलिङ पिरियड राखौँ भनेर सोभिता गौतमले भन्नुभएको छ। 3 पुगेन भने 5 राखौँ, तर राख्न चाहिँ राखौँ, अहिलेलाई तर्साएर मान्छेलाई भगाएर काम छैन। क्यास पेमेन्ट गर्नेलाई मात्रै लिमिट दिएका छन् ब्रोकरले। यो रमिता चाहिँ देखिया छ, 4 दिन कसरी बिताउने भन्ने भएको छ। लिमिट यो क्यास पेमेन्ट गर्नेलाई मात्रै लिमिट दिएको छ ब्रोकर कम्पनीले। एकाएक किन गरे लिमिट टाइट? यस्तो लिमिट टाइट गर्दा पनि हिजो बजार त्यस्तो राम्रो अङ्कले बाउन्स ब्याक भोल्युम सहित आएको छ। यो चाहिँ बडो राम्रो छ। यसरी टाइट गर्दाखेरि मान्छे रुन मात्रै सकेका छैनन्, गाह्रो 100 रुपियाँ तल ल्याएर स्टप लस गर्नुपर्ने अवस्था छ, के भन्ने। त्यही भएर यो अर्काको उधारोले पोलेको देख्दाखेरि फलामले डामेभन्दा कम छैन।
गाह्रो हुन्छ है, गाह्रो हुन्छ। त्यस कारणले गर्दा उधारोमा धेरै भुल्ने काम नगरौँ। नामै उधारो, ए धारो हुनु पऱ्यो नि त। ऊ भने त के टाढालाई जनाउँछ ऊ भनेको। त्यो टाढा टाढा जति टाढा त्यति माया गाढा भन्नु भएन, त्यो माया मात्रै हो, ब्रोकरको उधारा हुन्न। बुलमा ब्रोकरको लिमिटबाट पैसा कमाउन सकिन्न भन्ने कुरा गर्नुभएछ। ठ्याक्कै हाम्रो एकजना सिओ साहबले, उहाँको नाउँ चाहिँ के हो भने याद थियो उहाँको नाउँ, मान्छे चिन्छु, भेटघाट पनि भएको छ, मनिष अर्याल, उहाँ सिए हुनुहुन्छ। यो उहाँ सिबिआइएल सेक्युरिटिज भनेको 91 नम्बर ब्रोकरको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ र उहाँ सिए पनि हो। उहाँ इन्टरभ्यू दिन एकदमै रुचाउनुहुन्छ, उहाँका कुराकानी साह्रै मनपर्छ मलाई। यसरी मनपर्ने व्यक्तिका अन्तर्वार्ताहरू आइरहँदाखेरि बजार चाहिँ बुलै हो जस्तो लाग्छ है मलाई पनि। ल हेर्न चाहन्छ मेरो लगानी सेयर गफमा कुराहरू छन्। हाइड्रो होटलहरू आइपिओ जारी गरेर सहकारी जस्तै भाग्ने खतरा छ भनेर सोडियम वाग्लेले भन्नुभएको छ। भाग्छन्, जम्मै भगवान होइनन् नि, कहाँ भाग्ने हौ। 1 केजी अङ्गुरबाट 1.5 लिटर वाइन, ल अब अङ्गुरको वाइन खाएँ भनेर गर्नु पनि बेकार रहेछ, हेर्नु त्यो फ्लेभर मात्रै खाएर चाहिँ भने हुन्छ। 1 केजी अङ्गुर त्यो पिसेर आउने वाइन चाहिँ 1.5 लिटर रहेछ। त्यो बाध्यताले व्यवसाय चाहिँ अझै मारा छन्। 1 लिटरले 100 लिटर बनाउनु पर्ने चोरा खन्तीहरू यस्ताले हुन्छ, 1 किलोले भएन भएन। अङ्गुरको वाइन खाएँ भनेको त फ्लेभर र पानी मात्रै रहेछ। चेक अनादर प्रमाणित गर्ने कार्यविधि मिलापत्र भए कालो सूचीबाट निस्कन सकिने। ल कालो सूचीमा हाल्न र निकाल्न पनि सजिलो कार्यविधि हिजो आयो। ट्रम्पले थप देशमाथि लगाए 40% ट्यारिफ। जिन्दगी न्यु खोज्ने मान्छे यस्तै हुनुपर्छ है। अब अमेरिकाले श्रीलङ्का, इराक, अल्जेरिया र लिबियाबाट आउने सामानमा 30% ट्यारिफ लगाउनेछ। मोल्डोभा र ब्रुनाईमा 25% कर, फिलिपिन्समा 20% ट्यारिफ लगाइनेछ। ठोके, नराम्रोसँग ठोके, ट्यारिफ भनेको छ, ठोकेको छ। अझ 4 वर्ष कसरी बिताउला यो अमेरिकाको यो शासन। वर्षमानले अध्यक्ष श्रेष्ठलाई भने, नयाँ स्टकमा बिचौलियाका लागि तपाईँले किन ठुलो ऋण दिँदै हुनुहुन्छ? लो सिधै थर्काएका छन्। हेर्नु, हिजो भएको संसद समितिमा वर्षमान पुनले सेवन अध्यक्ष श्रेष्ठलाई ध्यानमै दिएछन्। नयाँ बोर्ड अध्यक्ष श्रेष्ठलाई सांसदहरूले प्रश्नै प्रश्न तेर्साएछन्। प्रिपेड भ्रष्टाचार गर्न नयाँ स्टक एक्सचेन्ज लाइसेन्स किन दिनु लाग्नुभयो? आमै सिधै प्रिपेड भ्रष्टाचार, यस्तो आरोप लाग्दैन मुसुक्क हाँसे, सबैले खोल दे भनेको छ अनि मैले दिनु परेन भनेछन् हाँसेर। राष्ट्रपाको हस्ताक्षर अभियानले छुट्लान् त रवि छुट्लान् नछुट्लान् थाहा छैन, अहिले सरकार भएकाको चाहिँ पसिना चाहिँ छुट्याएको छ, यो चाहिँ हामीले देखाएको छ। पूर्व न्यायाधीश फोरमको कठोर टिप्पणी, संवैधानिक इजलासले अदालतमा राजनीतिक छाया पर्न सघायो भनेर अहिले पछिल्लो पटक सर्वोच्चको जुन 52 संवैधानिक निकायका नियुक्ति सम्बन्धी फैसलामा राजनीतिक छाया अदालतमा पर्यो भनेर यो भनेछन् पूर्व न्यायाधीश फोरमले। यति हुँदा पनि अझै मास्क लाएर हिँड्छन् हौ सर्वोच्चका माननीयज्यूहरू। लघुवित्त वित्तीय संस्थाहरूले वाणिज्य ब्याङ्कहरूको औसत आधार दरमा 9% बिन्दु थप गरेर ब्याजदर तोक्नु पर्ने। यो समाचार कहाँ छैन र, जहाँ तै छ। बाढीले बगायो, व्यापारीहरूले चीनबाट बगाएको 4 करोडको स्याउ बजारमा अभाव हुँदैन भनेर प्रश्न चिन्ह गरिएको छ। अब मुस्ताङको स्याउ आउने बेला भयो, अब के को हुने यो, अब मुस्ताङको स्याउ खाने अब के होइन। सोडियमलाई बजगाईको जवाफ, सोडियम वाग्लेलाई के बजगाई हुन्, रामहरि बजगाई, राजेन्द्र बजगाई रहेछन्। सोडियमलाई राजेन्द्र बजगाईको जवाफ, लगानीकर्ता आइपिओ जारी गरेर भाग्दैछन् भन्नु राज्यद्रोही अभिव्यक्ति हो, किन यस्तो बोले भनेर टिप्पणी गरेछन्। वाग्ले बुधबार प्रतिनिधि सभाको अर्थ समितिमा यस्तो टिप्पणी गरेका थिए भनेर भनिएको छ। यो खबर बीज मान्नुमा रहेको छ। स्टक एक्सचेन्जलाई लाइसेन्स दिनुपर्छ भन्ने मेरो पनि बुझाइ त्यही हो भनेर सेवन अध्यक्ष श्रेष्ठले हिजो गएर संसद समितिमा भन्नुभएको छ। बाढीबाट त्रिशुली नदी करिडोरमा भएको ठुलो जनधनको क्षतिप्रति इप्पानद्वारा दुःख व्यक्त गरेछन्। यो खबर ऊर्जा खबरतिरै छ। अब कान्तिपुर दैनिक आएको छ भने त्यतिर हेरौँ, आइसकेको छ। ल कान्तिपुर दैनिकतिर लागौँ। अब कान्तिपुर दैनिकको पहिलो पृष्ठ त नभनौँ तेस्रो पृष्ठ हो, पहिलो दुई पृष्ठमा विज्ञापन छ। बाटो त चिपचाप भएर छ। ओहो, यो बाटो हो कि खोला हो, हेर त। चीनसँगको कनेक्टिभिटी डिस्कनेक्ट यो शीर्षकमा बक्स न्युज भनेको छ। पुरै पेजमा झ्याप्पै खाएको छ। कुलिङ अफ पिरियडको विषयमा छानबिन समिति गठनमा कर्मचारीको अर्को सल्छाम भन्ने कुराहरू चर्चा छन्। यस्तै लफडाहरू छन्। सङ्केतमा परीक्षा अब्बल नतिजा भनेर सङ्केतिक भाषामा परीक्षा दिने विद्यार्थीहरूका यो केन्द्रीय बहिरा मावि का विद्यार्थी भनेर काठमाडौँको नक्साल स्थित केन्द्रीय बहिरा माविका विद्यार्थीहरूको सङ्केतमा परीक्षा अब्बल आयो नतिजा भनेर लेखिएको छ। नेसनल म्युजिक अवार्डमा सुन्दर सुजिता मदनकृष्ण र दुर्गेशको भेषमा आउँदै भन्ने कुराहरू चर्चा छ। कमेडियनका कुराहरू हुन्। काठमाडौँका मेयरका प्रमुख प्रशासकीय अधिकृतसँग बैठक बस्न तयार भएका छन्। अब आज चाहिँ कार्यपालिका बैठक, ल यो महिनाको सातसम्म काठमाडौँ महानगरमा बजेट आउने भयो।
बल्ल अनुहार देखाएर बस्ने भए। अनुशासन कारवाहीले काङ्ग्रेसमा कलह आएको छ भन्ने कुरा चर्चा हामीले अघि पनि गरेका थियौँ, कान्तिपुरमा पनि लेखिएको रहेछ। डिजिटल स्पेसमा विभेद र हिंसा भन्ने कुराको विषयमा जेबी विश्वकर्माको लेख छ। खेलकुद मन्त्रीको निन्दनीय झेल भनेर एकातिर खेलकुद मन्त्रीले गरेको झेल, अर्कोतिर प्रधानमन्त्रीले खेल हुन्छ भनेका मेल, यस्तै कुराहरू को विषयमा सम्पादकीय छ कान्तिपुरको। अब समाचार पत्र दैनिकतिर लागौँ। पटक पटक ढाँट्दै आएको कोका कोलालाई पोस्दैछ सरकारले भनेर अर्थमन्त्रीले कोका कोलालाई पोस्दै गरेको समाचार पनि आएको रहेछ। ल, कोका कोलाका लगानीकर्ता हुनुहुन्छ भने समाचार पत्र दैनिकमा गएर पढ्नुहोला, घाटा हुँदैन। अनुशासनको कारवाहीको पराकम्पले काङ्ग्रेसमा हलचल आएको कुराहरू र कोइराला पक्ष प्रतिरोधमा उत्रिएको कुराहरू पनि समाचार पत्र दैनिकले पहिलो पृष्ठमा लेखेको छ। आलमलाई सफाई प्रकरणमा सर्वोच्च जाने महाधिवक्ताको निर्णय भन्ने कुरा भएर छ। यस्तै बजेट शून्यताबाट जोगियो काठमाडौँ महानगर भन्ने कुराहरू चर्चा छ। 7 महिनापछि बल्ल बस्दैछ कार्यपालिका बैठक भन्ने कुराहरू उल्लेख छ। स्वास्थ्य बीमा बोर्डमा मेडिकल अधिकृत नियुक्तिमा समस्या आएको कुराहरू समाचार दैनिकले पनि उल्लेख गरेको छ भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। 3 वर्ष भयो काँचुली नफेरेको, अब निस्किने बेलामा के काँचुली फेर्नु? मेरो धारणा क्लियर छ। मैले 2200 पछि दैनिक चल्ने रुम बन्द गर्छु भनेको हो। यसको मतलब अब बेरिस सकियो भनेर जानकारी यहाँहरूलाई गराएको हो, भने पनि नभने पनि। त्यसपछि गएर 3200 कटेपछि बिहानको समाचार बन्द गर्छु भनेको हो। अब कसैलाई केही भनेर सम्झाएर त्यो मान्छेले सुन्दैन, बुझ्दैन, तँलाई उल्टो सिकाउनेलाई सिकाउन आउने बेला हो। त्यसकारण 3200 पछि समाचार बन्द गर्छु भनेको हो। यो निर्णयबाट पनि केही बुझ्ने व्यक्तिहरूले बुझ्नुहुन्छ, नबुझ्ने व्यक्तिले बुझ्नुहुन्न। अब दुनियाँलाई बुझाउने होइन, बेरिस कार्यकाल 5 वर्ष लगभग काटियो, 4-5 वर्षको समय यहाँबाट बुझ्नुपर्छ, त्यहीँबाट सबै कुरा त्यही केलायो भने बुझिन्छ। 2200 पछि रुम बन्द, बेरिस काल सकिएको घोषणा, 3200 पछि समाचार बन्द, अब त्यसपछि सुपर बुलको घोषणा भनेर भनिएको हो। त्यसकारण मेरो धारणा केही छैन, पत्रिकाका धारणाहरू सुन्नुहोस्। म चाहिँ क्लियर बुलमा छु। 169मा किनेको हिमालय ब्याङ्क बोकेको, ग्लोबल आइएम ब्याङ्क बोकेको, 180मा प्राइम कमर्सियल ब्याङ्क बोकेको मान्छेलाई के पिर, कता के टेन्सन लिनु, आउला नि त एक दिन खुदो खाने दिन भनेर कुर्ने भयो नि। हेर्नुहोस्, अब बाँकी ट्रेड त अलिअलि टाकाटुकुन गरेर कहिले पोल्छ कहिले तोल्छ, यस्तै हुन्छ, चलिहाल्छ। अब राष्ट्र ब्याङ्कको डेटा 6 र 7 तारिकको आएछ, अलि अपडेट गरेछ। डेटा हेऱ्यो भने झन्डै 7188, यो 7 तारिकको डेटा हो टोटल डिपोजिटको। अब छिट्टै हामीले 7200 भन्ने पढ्न पाइन्छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6437 छ, यो पनि बढेकै छ। अदर बेफाइ टोटल डिपोजिट 751 पुगिसकेछ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5588, अब छिट्टै 5600 देख्न पाइन्छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4966, अब 4000 5000 पट्टि जाँदैछ त्योतिर। अदर व्यापार टोटल ल्यान्डिङ हेऱ्यो भने 622 छ, सिडी रेसियो 76, यस्तो ताल छ हेर्नु, बोरा बोरामा पैसा पुरै मुदुस अनि त्यस बाकस सब भरिएर अब बोरामा पैसा राख्नु पर्ने अवस्था आइसक्यो। राष्ट्र ब्याङ्कमा 8 खर्ब त बढी पैसा थुप्रिएर बसेको छ। अब अन्तर्गत ब्याजदर हेऱ्यो भने 3 छ, ल बढाएर 3 पुऱ्याएछन्। यस्तै यस्तै कुराहरू छन्। अब के भन्नु, पैसा भनेको त अब पहिला पहिला मामाले मामा कहाँ हुन्छ पैसा भन्थ्यौँ, अब अहिले राष्ट्र ब्याङ्क कहाँ छ हेर्नुहोस्, गाह्रो छ। अब आजको प्रसङ्गतिर लागौँ। सुकरात र उनकी पत्नी भन्ने शीर्षकमा प्रेरक प्रसङ्ग रहेछ। सुकरात ग्रिसका महान विचार र दार्शनिक रहेछन्। उनी सडकमा जहाँ उभिथे त्यहाँ मानिसले उनलाई घेरेर विभिन्न प्रकारका प्रश्नहरू सोध्ने गर्दा रहेछन्। कहिलेकाहीँ त मानिसहरू छेउ न टुप्पोका प्रश्न पनि सोधेर उनलाई हैरान पार्दा रहेछन्। बेलुका बेलुका गर्छ नि क्लब हाउसमा त्यस्तै प्रश्न। तर सुकरात यस्ता सबै प्रश्न ध्यान दिएर सुन्थे र बडो शान्त स्वभावले उनको प्रश्नहरूको जवाब पनि दिन्थे। मानिसद्वारा घेरिरहने भएकोले सुकरात धेरै समयसम्म घर बाहिर रहन्थे। उनले उनकी पत्नी धेरै रिसाउने गर्दै रहेछन्। यसै पनि उनी बडो कठोर स्वभावकी स्त्री थिइन्। उनी बिना कारण नै सुकरातसँग अनेक बहाना झिकेर झगडा मात्रै गरिरहेछन्। कस्तो कस्तो चाहिँ बुढी बोकेर छन्। सुकरात बडो शान्त भावले उनका कुरा सुनिरहन्थे र कुनै प्रतिवाद पनि गर्दैनथे। एकपटक सुकरातकी पत्नी उनीसँग कुनै बहानामा चर्को रिस देखाइरहेकी थिइन्। उनी ठुल्ठुलोमा सुकरातलाई गाली गरिरहेकी थिइन्, तर सुकरात एक शब्द पनि नबोली उनका गाली सुनिरहेका रहेछन्। लामो समयसम्म पनि उनकी पत्नी बोल्न नछाडेपछि सुकरात चुपचाप बाहिरतिर जान लागेछन्। त्यो देखेर उनकी पत्नीको रिसको पारो झनै बढेछ। छेउमा फोहोर पानीले भरिएको बाल्टिन राखिएको रहेछ।
क्रोधले तिर्मिराउँदै उनले त्यही सबै फोहोर पानी सुकरातको शरीरमा खनाइदिएछन्। उनी शिरदेखि पाउसम्म भिजेछन्, उनको कपडा पनि फोहोर भएछ, तैपनि उनी शान्त भएर बसेछन् जस्तो कि केही भएकै छैन। केही क्षणपछि मुस्कुराउँदै शान्त भावमा सुकरातले भनेछन्, यति ठुलो गर्जनपछि आखिर वर्षा त हुनु नै थियो, होइन र? यति साह्रो छ नि, यो त पुरै उहाँ कता ओखलढुङ्गातिरै कहाँ कतातिरका एकजना बिहा गरे छ महिनापछि बल्ल श्रीमती त लोग्ने रहेछ भन्ने थाहा पाएको कुरो हो क्या हो। जस्ता लोग्ने भेटिएका छन् यस्ता साधु लोग्ने भेट्ने गाह्रो छ हेर्नुहोस्। अब जाउँ हामी कतातिर भनेदेखि प्रेरक प्रसङ्गतिर लागौँ, के अरे सकियो, अब कविवर्गको कवितातिर लागौँ। 18 मिनट अगाडि छ। ऊ अरूलाई फलानु भिजिट भिसामा गयो भन्छ, ऊ अरूलाई फलानु भिजिट भिसामा गयो भन्छ, तर ऊ भिजिट भिसाको पैसा मैले खाएँ भन्दैन। ऊ अरूलाई फलानु भिजिट भिसामा गयो भन्छ, तर ऊ भिजिट भिसाको पैसा मैले खाएँ भन्दैन। सुन ऊहरू तिमीहरूले ऊ गर्दा गर्दा ऊ भइसक्यौँ हामी, अब तिमी ऊहरूको ऊ कसैले सुन्दैन, ठुलो स्वरमा कराउँदैमा चोर साधु बन्दैन। गृहमन्त्रीले ठोकेछन्। ल यो थियो कविता। तात्तातो देश जोगाउनु छ भने अब प्रत्येक युवा दिवाकर बन, भ्रष्टाचारीलाई सिमाना कटाउनु छ भने प्रत्येक युवा दिवाकर बन, लातको भूतलाई बातले छुँदैन, प्रत्येक युवा दिवाकर बन, अतिको उपचार नियमापत्तिले हुँदैन, प्रत्येक युवा दिवाकर बन भनेर यो देशमा झोलेर चाकरेहरू मात्रै छैनन्, दिवाकरहरू पनि छन् भनेर हिजो बिहानको कविता थियो। ल यी सबैसँगै आजका।